सञ्चालन गर्ने क्रममा तत्कालीन अध्यक्ष रणबहादुर शाहीको एउटा महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकालाई हामीले स्मरण गर्नुपर्छ र म तत्कालीन प्रधानाध्यापक थिएँ। हामीले चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू झेल्दै विद्यालयलाई चाहिँ उच्च माध्यमिक विद्यालय सञ्चालन गर्ने जुन हामीलाई अवसर प्राप्त भइरहेको छ, म त्यो अवसर प्रदान गर्नुभएकामा हाम्रा चन्दादाता, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, विद्यालयका सम्पूर्ण सरोकारवाला संस्थाहरू, जिल्ला शिक्षा कार्यालयलाई म चाहिँ धेरै धेरै स्मरण गर्न चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। यदि हामीले त्यति बेला यो विद्यालयलाई उच्च माध्यमिक विद्यालय अस्थायी सम्बन्ध लिन नसकेको भए आजसम्म पनि हामी माध्यमिक विद्यालयको रूपमा चाहिँ रहिरहने रहेछौँ भन्ने कुरा हाम्रो अहिले पछिल्लो उसले चाहिँ अहिले अनुमति प्रदान गर्नको लागि जुन कठिनाइहरू छ, जुन झन्झटहरू छ, हामीले त्यति बेला त्यति ठुलो झन्झट बेहोरेनौँ र अहिले हामी विद्यालयमा 15 जना शिक्षक कार्यरत छौँ।
यो बीपी स्मृति प्राथमिक विद्यालय हो। यो विद्यालय मैदीको वडा नम्बर 6 मा पर्दछ।
ल अरू अरू भन, काउ, बफेलो, गोट, गोट, अरू जसलाई दिनु हुन्छ।
अस्ति भर्खर खेले
राइनो, राइनो, राइनो भने अर्कोले दिइहाल, दिइहाल, दिइहाल्न। मङ्की, ल ल ल
ओए बाबु
अर्कोले दिइहाल, छिटो छिटो जे भने नि छिटो। ल फेब्रुअरी भने ल ल जे भने ल त्यसरी ऊ त्यो नानीलाई देऊ, नानीलाई त्यो अर्कोलाई देऊ। ए भन, ए भन न, ए भन,
के भनेर देऊ न, अन्जुलाई देऊ ल,
जानेछौँ।
ए भन ल।
ल भन।
हामीले निरन्तर अगाडि बढाउनका लागि थुप्रै प्रयासहरू गरिरहेका छौँ र यसमा हाम्रो शिक्षक सङ्ख्यामा चाहिँ दुईजना तिनजना चाहिँ हाम्रो पुरुष शिक्षक र चारजना महिला शिक्षिका गरी जम्मा 7 जनाको स्टाफ छौँ र एकजना कार्यालय सहायक परिचर हुनुहुन्छ। र हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ अलिकति हाम्रो सेवा क्षेत्र कम पर्ने भएको र अहिलेको परिवेशमा पनि त्यस्तै किसिमको यो एउटा सामाजिक भनौँ सामाजिक मान्यता बढिरहेको कारणले गर्दा विद्यार्थी सङ्ख्या चाहिँ घट्दै गएको स्थिति छ। र विशेष गरी हाम्रो यो विद्यार्थी सङ्ख्या चाहिँ कक्षा 1 देखि कक्षा 5सम्म विद्यार्थीहरू अहिले महिलाहरू 32 जना र पुरुषहरू केटाहरू चाहिँ 25 जना गरी जम्मा 57 जना विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। र हामीले यो विद्यालयलाई राम्रो गर्नका लागि थुप्रै प्रयासहरू गरेका छौँ र ती प्रयासहरूमा चाहिँ हामीले यो भौतिक सुधारलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले माथिको पुरानो भवनलाई भत्काएर दुईवटा ब्लकहरू नयाँ भवनहरू बनायौँ। र त्यस्तै गरी हामीले पोहोर साल पनि माथि दुईवटा भवनहरू दुई कोठे भवन निर्माण गरेका छौँ। र त्यस्तै गरी प्रयास नेपाल को साझेदारी संस्था रुम टु रिड मार्फत हामीलाई चाहिँ पुस्तकालय भवन पनि पुस्तकालय प्राप्त भएको छ। हामीले चाहिँ 2068 साल मङ्सिर 8 गते यसलाई विधिवत रूपमा उद्घाटन गरेर अब यसलाई कसरी दिगो रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हामी त्यसलाई जोगाउनका लागि प्रयासरत छौँ। र हामी यो विद्यालयलाई कसरी अगाडि बढाउने, कसरी राम्रो गर्न सकिन्छ भन्ने मामलामा हामी पटक पटक शिक्षक स्टाफहरूसँग बसेर त अन्तर्क्रिया छलफल मिटिङहरू राख्छौँ, विद्यालय व्यवस्थापन समितिका मान्छेहरूसँग छलफल कार्यक्रम राख्छौँ। त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति लगायत त्यस्तै गरी शिक्षक अभिभावक सङ्घ र विद्यालयका चाहिँ विभिन्न सरकार राख्नेहरूलाई चाहिँ यहाँ थुप्रै सहयोगहरू गरिराख्नु भएको छ। र यो अभिभावक भेला हामी वर्षको कम्तीमा पनि 3 पटक अभिभावक भेला गर्ने गरेका छौँ। हामी प्रत्येक तिनवटा परीक्षामा त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षा तिनै परीक्षाहरू चाहिँ नतिजा प्रकाशन गरेर हामीले चाहिँ बच्चाहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गर्ने गरेका छौँ। र यसको मतलब विद्यार्थीहरूलाई चाहिँ पढ्नको लागि उत्प्रेरणा जागोस् भन्ने हो। त्यस्तै गरी विद्यालयमा चाहिँ यो शैक्षिक स्तरलाई गुणस्तरलाई कायमै गर्नका लागि पुस्तकालय कार्यक्रमलाई हामी अगाडि बढाएका छौँ र यसलाई दिगो राख्नका लागि हामीले अभिभावकहरूसँग विद्यार्थीहरूसँग चाहिँ चन्दा सङ्कलन गर्ने, विभिन्न समयमा मौसम अनुसार जस्तो अन्न सङ्कलन गर्ने कार्यक्रमहरू हामीले वार्षिक कार्ययोजना पनि तयार बनाएका छौँ। त्यही अनुसार हामी कार्यक्रम गर्नेछौँ। र त्यस्तै गरी हामीले चाहिँ अहिले यतिखेर हाम्रो माथिल्लो भवन चाहिँ जुन शिशु कक्षा र एक कक्षालाई चाहिँ हामीले माथि भवन बनाएका छौँ, त्यहाँ टोयलेटको आवश्यक पर्ने भएकोले हामीले एउटा अभिभावकहरूसँग सहायतामा अहिले ऋण स्वरूप हामीले चाहिँ पैसा नभए नभए पनि हामीले एउटा माथि दुई कोठे भनौँ न महिला र पुरुष केटा र केटीको लागि छुट्टै छुट्टै टोयलेट शौचालय बनाउन लागिरहेका छौँ। र त्यस्तै गरी विद्यालयकै गुणस्तरका लागि भनेर हामीले शिशु कक्षादेखि एक कक्षासम्म चाहिँ ग्रेड टिचिङको व्यवस्था गरेका छौँ। र अरू हामीले चाहिँ विद्यालयलाई चाहिँ सरसफाइतर्फ पनि ध्यान दिनुपर्छ, विद्यालयको चाहिँ बालबालिकालाई चाहिँ सबै कुराको सहुलियत पुर्याउनुपर्छ भन्ने हिसाबले विद्यालयमा चाहिँ एकजना परिचरको व्यवस्था छ, उहाँले चाहिँ विद्यालय सरसफाइ कार्यक्रम त्यस्तै खानेपानीको व्यवस्था मिलाउनु भएको छ। र हामीले सबै शिक्षक स्टाफहरूलाई आर्थिक स्रोत नभएको कारणले गर्दा उहाँहरूले पाउनुपर्ने तालिम भत्ताहरू चाहिँ हामीले उपयुक्त रूपमा दिन प्रदान गर्न सकिरहेका छैनौँ। यो चाहिँ एउटा हाम्रो विद्यालयको समस्या मात्रै नभएर हुन त यो सबै ठाउँको समस्या हो, त्यही पनि हामीले बाध्य भएर यो भन्नुपर्ने हुन्छ। र हामीले यो शिक्षक साथीहरूलाई चाहिँ हामीले यो कार्यक्रम, यो विद्यालय हामी आफ्नै भयो, हाम्रो आफ्नै कार्यक्रम हो, हामीले यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र के गर्दा राम्रो हुन्छ भनेर हामी बेला बेलामा यो अन्तर्क्रिया छलफलहरू गरिराख्ने प्रक्रिया चाहिँ अगाडि बढिरहन्छ। र अब अर्को कुरा चाहिँ हामीले यो विद्यालयमा चाहिँ बालबालिकाहरूलाई स्वास्थ्यतर्फ पनि उन्मुख गराउनुपर्छ भनेर एउटा जगतज्योति सामुदायिक विकास समाज जेएससी नेपालको साझेदारी संस्था स्वास्थ्य समाज नेपाल भन्ने एउटा काठमाडौँबाट चाहिँ brushing school brushing oral health program सञ्चालन भएको छ। यसमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ स्कुल आइसकेपछि दाँत माझ्ने प्रोग्रामहरू चाहिँ चलाएका छौँ। त्यसको मतलब चाहिँ के हो भने बालबालिकाहरूले चाहिँ कमसेकम दाँत माझ्ने विकासको बानी होस्, मुख स्वास्थ्य सम्बन्धी चाहिँ उनीहरूलाई जानकारी होस् र यसमा चाहिँ निरन्तरता पाउन् भन्ने चाहिँ यो कार्यक्रमको उद्देश्य रहेको छ। र अब पुस्तकालयले चाहिँ बालबालिकाहरूले चाहिँ हाम्रो यो ठाउँमा वास्तवमा भने विद्यालयमा विद्यार्थीहरू कम हुनको मेन कारण चाहिँ मेन हाम्रो सेवा क्षेत्र भनेको पँधेली चालिसे र यो दुईवटा क्षेत्र हो। यो क्षेत्रका बच्चाहरू भनेको जम्मा 8-10 जना मात्रै छन् र हामीले चाहिँ अन्य सेवा क्षेत्रका विद्यार्थीहरू जामुने, छापथोप, वडा नम्बर 9 सम्मका विद्यार्थीहरू चाहिँ यहाँ पढ्न आउँछन्। र विशेष गरी यसको श्रेयता चाहिँ हामीले यो पुस्तकालयलाई दिनुपर्छ। पुस्तकालयको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू यहाँ अगाडि आइरहेका छन्।
यो कालिका काप्रा भन्ज्याङ निम्न माध्यमिक विद्यालय हो। यो मैदीको वडा नम्बर 8 द्वारथोकमा रहेको छ। बलबहादुर श्रेष्ठ लगायतका सामाजिक अगुवाहरूको प्रयासमा यो विद्यालयको स्थापना गरिएको थियो।
कुनै सङ्घ संस्थाबाट सबैले सहयोग गरिदियो भने यसलाई माध्यमिक चलाउने भन्ने हो छ, नत्र सबै निजी स्रोतबाट राखिएको छ, पैसा छैन, थोथोरै पैसा दिएर काम चलाइरहेछ, यस्तो गरिएछ। ल हजुर सबैको सहयोगले भयो भने माध्यमिक चलाउने विचार छ।
यस विद्यालयको सेवा क्षेत्रभित्रका बालबालिकाहरू चाहिँ 1 घन्टादेखि 1.5 घन्टासम्मको पैदल दूरीबाट चाहिँ टाढा जानुपर्ने समस्याबाट यो विद्यालयमा, यो गाउँमा नै विद्यालय स्थापना गरौँ भनी स्थापना भएको हो। यस विद्यालय सुरुमा 2051मा 1-3 सञ्चालन भएको थियो भने 2065 सालबाट निमावि कक्षा सञ्चालन भएको छ। यस विद्यालयका संस्थापक शिक्षक कर्णबहादुर पुरी, गोपालमान श्रेष्ठ र बोधमान श्रेष्ठ हुनुहुन्छ। र यस विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्नुहुने जग्गादाताहरू श्रीमती रतिमाया राणा, श्री स्वर्गीय बलबहादुर श्रेष्ठ, श्री चन्द्रबहादुर राणा, श्री चेतबहादुर राणा र विष्णु राणा 5जनाले चाहिँ हामीलाई निःशुल्क जग्गा प्रदान गर्नुभएर हाल हामी यो अवस्थामा चाहिँ विद्यालय भवन सङ्ख्या 4वटा, कक्षा कोठा सङ्ख्या 10 यो अवस्थासम्म आइपुगेका छौँ। र यस विद्यालयको समस्या, प्रमुख समस्या भनेको निमावि कक्षा सञ्चालन भएको छ, विद्यार्थी सङ्ख्या छन्, तर निमावि दरबन्दी नभएकोले निजी स्रोतबाट शिक्षकहरूलाई तलब खुवाएर कक्षा सञ्चालन गर्न चाहिँ साह्रै कठिन।
यो बैसडी प्राथमिक विद्यालय हो। यो मैदीको वडा नम्बर 8 देवीस्थानमा पर्दछ। यो विद्यालय विक्रम सम्वत 2051 साल पौष 25 गते स्थापना भएको हो।
पहिला सुरुमा चाहिँ स्कुलको स्थापना हुँदा अब त्यो कटुसले छाएको थियो र अनि अहिले चाहिँ अब यो जिसिकाबाट चाहिँ चार कोठे भवन बन्यो र जिसिकाले तपाईँको अब यो शौचालयहरू पनि निर्माण गरिदिएको छ र यसमा थप अब प्रयास नेपालले लाइब्रेरीको चाहिँ कार्यक्रम पनि सञ्चालन गरेको छ र अहिले समष्टि रूपमा विद्यालयको प्रगति नै भएको छ। हाम्रो यस विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या भनेको 92 जना छ, यो इसिडी शुद्ध गरेर, र यहाँ शिक्षक सङ्ख्या 7 जना हुनुहुन्छ।
यो ठुलोचौर माध्यमिक विद्यालय हो। यो विक्रम सम्वत 2040 साल माघ 13 गते विधिवत रूपमा स्थापना भएको हो।
जिल्लाको सङ्ख्या कति छ? 15वटा हो। 5वटा विकास क्षेत्रमध्येमा मध्य पश्चिमाञ्चल विकास क्षेत्रको चाहिँ क्षेत्रफल कति रहेछ त?
42। हामीले चाहिँ यो 6को दुनोट भन्दै चौकीसम्म लैजाने, 6 पञ्चेसम्म लैजाने, 6 छक्कासम्म लैजाने होइन र? त्यो जानिसकेको छ तिमीहरूले। अब जस्तो 6 चौको 24 भयो होला, 24 भयो, 24 आएका दुईटा अङ्क मध्ये दशक स्थानको अङ्क चाहिँ हात लाए हुन्छ भनेर सिकाएको छ होइन तिमीहरूलाई मैले।
दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो, हो कि होइन?
अब हेर है त, लास्टमा यो पश्चिम भाग भयो हो। पश्चिम भागमा चाहिँ हाम्रो कुन नदीले काटेको छ भने सिमाना मेची नदीबाट उता लागेपछि हाम्रो नेपाल होइन भनेर चाहिँ सिमाना नदीले छुट्यो। यहाँ दुईवटा पूर्व र पश्चिममा कुन कुन नदीले सिमाना छुट्यो हाम्रो देशलाई? पश्चिममा कुनले? पश्चिममा के रे फेरि सुनिन।
यस विद्यालय स्थापना हुनु अगावै 2030 सालदेखि नै यहाँ पठन पाठन सञ्चालन गर्ने भनेर स्थानीय अभिभावकहरूको चाहना थियो।
एउटा के भने यो हाताभित्र एनसिडिसीले चाहिँ नि एक गाडी चाहिँ नि यहाँ बोट बिरुवा ल्याएर चाहिँ नि यो विद्यालयलाई चाहिँ नि राम्रो बनाउन भनेर चाहिँ नि उहाँहरूले पनि आफ्नो गाडीमा राखेर ल्याएको बोट बिरुवा नोक्सान हुँदा र यहाँको यो विद्यालयको हाताभित्र अलिकति अनियमित भएको देख्दा विद्यालयको पनि अलिकति हात नभएको जस्तो मलाई आफूलाई लागेको छ सर।
जानु हाम्रो चाहिँ गुनासो के अरे 43 सालबाट थपना गरेर यसमा कति लगानी गरियो, कति के अरे उ गरियो। अहिले आखिरीमा यो के अरे सबै लथालिङ्ग हुँदै हुने जस्तो अवस्था देखियो। एउटा समुदाय वनले अलिकति के अरे पोहोर टेको दिएको थियो र अहिले यहाँ चलाउने अभिभावकलाई बोलाउने 6-6 महिनामा के गर्ने, अब यसरी कहाँबाट जाने, यो नभन्नु न नगर्नु न उसले यो चाहिँ मैले महागल्ती देख्छु।
अब राम्रो हुँदै गएको छ, अब सबै मिलेर बनाउनै पर्यो, त्यति हो।
ठिकै छ। अब हाम्रो समिति यो कार्यकालमा अब पहिला झरेको स्कुल 8बाट चाहिँ 7मा झरेको थियो। अब हामीले सबै अभिभावक समिति सर्वसम्मत निर्णय गर्दै गर्दै गएर अब अहिले एसएलसी दुई पटक उत्तीर्ण भइसक्यो र अब अहिले विद्यालय पनि अब भौतिक सुधारमा पनि राम्रै छ। र अब अहिले अब राजनीतिक दलहरूले अब यो समितिको बारेमा अलिक कचाकुचु भइरहेछ। अब त्यो पनि राजनीतिक दलहरूले अथवा अभिभावकहरूले पुरा गर्नु होला र स्कुल राम्रै चल्दैछ। पढाइको बारेमा पनि धेरै सुधार आएको, अझै केही सुधार होला भन्ने छ।
अभिभावकहरूको 10 वर्षको पहल पश्चात जिल्ला शिक्षा कार्यालयबाट स्वीकृत लिई यस विद्यालय सञ्चालनमा ल्याइएको हो।
माध्यमिक विद्यालय 2040 साल माघ 13 गते विधिवत रूपमा स्थापना भएको हो। यो ठुलो चौर थियो, तर विधिवत रूपमा स्थापना हुनुभन्दा अगाडि 2030 सालदेखि यहाँ पठन पाठन कार्य सञ्चालन गर्ने भनेर स्थानीय अभिभावकहरू, एकदम शिक्षाप्रेमी अभिभावकहरूले एउटा टहरोबाट यहाँ चाहिँ पठन पाठन कार्य सुरु गरेर 10 वर्षको लामो दौडानपछि 2040 साल माघ 13 गते स्थापना विधिवत रूपमा भयो। जिल्ला शिक्षा कार्यालयले त्यसलाई स्वीकृत गर्यो, जसको फलस्वरूप एउटा प्राथमिक शिक्षक दरबन्दीको व्यवस्था गरी चल्दै आउने क्रममा हालसम्म अहिले प्राथमिक शिक्षक दरबन्दी हाम्रो 5वटा, निम्न माध्यमिक शिक्षक दरबन्दी एउटा, निम्न माध्यमिक शिक्षक राहत दरबन्दी राहत कोटा 2टा यस विद्यालयमा हाल चलिरहेको छ र कक्षा 10 सम्म सञ्चालन गर्ने सिलसिलामा उक्त भइरहेको दरबन्दीले अपुग भएको कारणले गर्दाखेरि निजी स्रोतबाट शिक्षकहरू राखिएको छ, जसमा निजी स्रोतबाट हामीले 4जना शिक्षक यहाँ राख्नु परेको छ। अनि त्यस्तै गरेर यो बाल विकासमा 2जना, बाल विकास 2टा कोटा भएकोले 2जना हुनुहुन्छ गरेर जम्मा हाम्रो 14जना शिक्षक दरबन्दी यस विद्यालयमा अध्यापनरत हुनुहुन्छ र एकजना परिचरको व्यवस्था भई हालसम्म यो विद्यालय चल्दै आएको छ। र अहिले हाम्रो यस विद्यालयमा प्रावि तहमा विद्यार्थी सङ्ख्या 105जना छ, जसमध्ये 44जना छात्रा, 61जना छात्र, अनि त्यस्तै गरेर निमावि तहमा 90जना छात्रा, 70जना छात्र गरी जम्मा 160 र माध्यमिक तहमा 59जना छात्रा र 47जना छात्र गरी जम्मा 106। त्यस्तै गरेर इसिडीमा 13जना छात्रा र 18जना छात्र गरी जम्मा 31जना र अहिले हाल अध्ययनरत विद्यार्थीहरू चाहिँ 402जना यस विद्यालयमा पढिरहेका छन्। त्यतिमध्ये दलित छात्र छात्रामा प्रावि तहमा 18जना छात्रा, 24जना छात्र गरी 42, निमावि तहमा 10जना छात्रा, 8जना छात्र गरी 18 र मावि तहमा 3जना छात्रा, 1जना छात्र गरी 4जना दलित विद्यार्थीहरू अध्ययनरत छन्। त्यस्तै गरेर अब हामीले यस विद्यालय सुरुमा एउटा सानो छाप्रोबाट स्थापना गरिएको थियो। अहिले यस विद्यालयमा राम्रै उपयुक्त खालको 8वटा कोठा बनेको छ, जुन 8वटा कोठा बन्दाखेरि 4वटा ब्लक छ। 4वटा ब्लकमा 8वटा कोठा जुन शिक्षा कार्यालयले यस विद्यालयलाई धेरै सहयोग गरेर यो 4वटा ब्लक सम्पन्न गर्न सकियो। शिक्षा कार्यालयलाई पनि हामीले धन्यवाद दिनुपर्छ। त्यस्तै गरेर कोठाभित्र डेस्क बेन्चको अभाव थियो। यो डेस्क बेन्च पुरा गर्नको निमित्त हामीले गोर्खा ब्रिटिस वेलफेयरमा के अरे अनुरोध गऱ्यौँ, मागपत्र पेस गऱ्यौँ, जसअनुसार ब्रिटिस वेलफेयरले हामीलाई डेस्क बेन्च सहयोग गरेर अहिले विद्यालयका कोठाभित्र फलामका डेस्क बेन्च राख्न हामी सफल भएका छौँ। त्यस्तै गरेर शौचालयको अभावलाई लिएर गाउँ सरसफाइ समितिले शौचालयलाई सहयोग गर्यो। जिल्ला शिक्षा कार्यालयले शौचालय निर्माण गर्न भनेर हामीलाई अनुदान दियो। सो अनुसार हामीले अहिले यस विद्यालयमा दुई दुईवटा शौचालय स्थापना गरी शौचालयको पर्याप्ततालाई चाहिँ पुरा गरेका छौँ। र पनि पानीको अभावले गर्दाखेरि भने जस्तो शौचालय सरसफाइ गरेर राख्न नसकी त्यसले चाहिँ हामीलाई अलिकति बाधा परिरहेको छ। खानेपानीको व्यवस्थाको लागि अझ हामी सम्बन्धित निकायमा अनुरोध गर्ने र अभिभावकज्यूहरूले पनि त्यसमा सम्बन्धित निकायमा पहल कदमी गरिदिने भन्ने चाहिँ कुरो भइरहेको छ र हामीले त्यो माग अगाडि बढाएका पनि छौँ। खानेपानीको मुख्य चाहिँ अहिले हामीलाई मुहानको अलिकति समस्या परिरहेको छ। मुहान पर्याप्त भयो भने हाम्रो माग खानेपानीलाई जारी नै रहनेछ। फेरि त्यति मात्रै नभएर अब पुराना भवन जो अभिभावकहरू आफै स्वतःस्फूर्त कहीँबाट दुई पैसाको सहयोग नआइकन गाउँबाट चाहिँ कोदो धान मकै चन्दा उठाएर पुराना भवनहरू पहिला सुरु सुरुमा निर्माण गर्नुभयो। त्यो भवनमा जीर्ण भई अहिले विद्यार्थीहरू राख्न कठिन भइरहेको छ। राम्रा खालका कोठा 8वटा र जीर्ण कोठाहरू 8वटा गरी हाम्रो जम्मा 16वटा कोठा यस विद्यालयमा छ। 16 कोठा मध्ये 8 कोठामा उपयुक्त ढङ्गले विद्यार्थी राख्न सकिन्छ र 8 कोठामा विद्यार्थी राख्न ज्यादै कठिन भइरहेको छ। अब हामीलाई उपयुक्त खालको कोठा 4वटा आवश्यक छ। त्यो 4वटा कोठा निर्माण।